नमस्ते साथीहरू, म रोशन राई आज पनि सदा चाहिँ एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा। र आजको भिडियो रहेको छ मेटल कटिङ ब्यान्डस। अब यो मेटल कटिङ ब्यान्डस भनेको के हो भन्नुहुन्छ भने यो चाहिँ एक प्रकारको हेक्सा जस्तै हो है। हामी जुन हेक्सा हुन्छ नि, हामी चाहिँ हातले काट्थ्यौँ नि पहिला पहिला, त्यस्तै हो। तर यो चाहिँ मेसिनले काट्छ, तर यो चाहिँ ठुलो साइजको हुन्छ हैन। अनि यसले चाहिँ ठुल्ठुलो फलामको साफ्टहरू, ठुल्ठुलो पाइपहरू के काट्नु परेमा चाहिँ यसको सहायताले चाहिँ हामी ठुल्ठुलो फलामको जुन पिसहरू छ नि त्यसलाई चाहिँ काट्न सकिन्छ है गाइस यसबाट चाहिँ। र यहाँ तपाईले जुन भिडियोमा हेर्दै हुनुहुन्छ यसको नाम हो ब्यान्डस, जुन चाहिँ यसले चाहिँ यो जो मेटललाई काट्ने काम गर्छ है मेसिनमा लगाएर। यो चाहिँ हार्डन स्टिलको बनेको हुन्छ, अनि त्यही भएर यसले चाहिँ हामीले कुनै पनि फलामहरूको जुन ठुल्ठुलो पिसहरू छ नि त्यसलाई चाहिँ काट्न सकिन्छ सजिलैसँग। र अब हामीले चाहिँ यस जुन ब्यान्डसको सहायताले चाहिँ सजिलैसँग यसरी क्लियर कट गर्न सकिन्छ, जुन ठुल्ठुलो फलामको साफलाई चाहिँ है सजिलैसँग कट गर्न सकिन्छ। र अहिले तपाईले जुन हेर्दै हुनुहुन्छ यही मेसिनको नाम हो है मेटल कटिङ ब्यान्डस। अब हेर्नुहोस् यो चाहिँ जुन बिचको भाग चाहिँ यो जुन हाम्रो जुन वर्क पिस हुन्छ नि, कुन जुन साफलाई काट्ने हो, कुन भागलाई काट्ने हो त्यो चाहिँ हामी यहाँ राख्छौँ हैन। अनि यसको सहायताले यहाँ चेपेर त्यस पछाडि हेर्नुहोस् यसको लुक्सहरू जुन ब्यान्डसको जुन ब्लेड हुन्छ नि यो चाहिँ यहाँ यसरी लाग्छ हेर्नुहोस्। ओल्लो छेउ र पल्लो छेउमा दुईवटा व्हिल हुन्छ, त्यसको बिचमा यसलाई लाग्छ, लगाउनु पर्ने हुन्छ। र यसको लुक्स भनेको चाहिँ यस्तो हुन्छ गाइस नै नजिकबाट हेर्दाखेरि चाहिँ हैन। यो पछाडिपट्टि उता मोटर हुन्छ हैन। अब तपाईलाई म के देखाउँछु भने र अब यो मेसिनले कसरी काम गर्छ, यो मेसिन कसरी चलाउने भनेर तपाईलाई देखाउन गइरहेको छु। यसको लागि त त्यति साह्रो ट्रेनिङ पर्दैन गाइस, यो चाहिँ तपाईले केही सिकेको आफै पनि सिक्न सक्नुहुन्छ, कोही चाहिँदैन। यो यहाँ बस आफ्नो त्यो जुन साफलाई यहाँ चेप्ने हो, काट्ने हो त्यहाँ, तर काट्ने बेलामा पानी चाहिँ लगाउनु पर्छ है। जस्तै यो भिडियोमा हेर्नुहोस् त मैले के गरिरहेको छु, जस्तै यहाँनिर मेरो ठुलो एउटा जुन पाइप, जुन एउटा साफ छ पाइपको होइन, यसलाई काटिरहेको छु, तर पानी कन्टिन्यू दिइरहेको छु होइन। यो चाहिँ किन भन्नुहुन्छ भने चाहिँ जुन ब्यान्डसको जुन ब्लेड छ यो चाहिँ नतातोस् भनेर है गाइज। ल गाइस, अब यति भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै I see you in next video. Bye bye.